प्रधानमन्त्रीले शान्ति प्रक्रियाका सम्बन्धमा बारम्बार बोलेका झुटहरू त हेरिहाल्नुभयो। अब हामी उनले संविधान निर्माणबारे बोलेका केही झुटहरू प्रस्तुत गर्दैछौँ।
झुट नम्बर 1, संविधान निर्माणका सम्बन्धमा।
प्रधानमन्त्रीले संविधान निर्माणका सम्बन्धमा जेठ 1 गते यसरी झुट बोलेका रहेछन्।
र मलाई लाग्छ संविधान सभाको म्याद बढाउने दिन आउनुभन्दा अगाडि नै हामी शान्ति प्रक्रियालाई कसरी पुरा गर्छौँ भन्ने सन्दर्भमा एउटा ठोस खाका जनसमक्ष ल्याउँछौँ।
संविधान निर्माणका काम सम्पन्न गर्ने गरी संविधान सभाको म्याद थप्ने यिनको गफ हावादारी बन्ने पक्का छ, किनकि संविधान सभाको म्याद थपिएको 2.5 महिनासम्मको सालमाल ठिक छैन। झलनाथ खनालको सबै प्रयत्न कुर्सी टिकाउनमै सीमित देखिन्छ।
झुट नम्बर 2, संविधान निर्माणका सम्बन्धमा।
उनले जेठ 21 गते अर्को झुट बोलेछन्।
संविधान सभा बचेको छ। 60 वर्षदेखिका जनताका आकांक्षाहरूलाई हामीले बचाएका छौँ। संविधान र शान्ति प्रक्रियालाई हामीले बचाएका छौँ र संविधान निर्माण गर्ने सम्भावना अहिले अझ प्रबल बनेर गएको छ।
तोकिएको समयमा संविधान बनाउने रे, कसले पत्याउनु यो हावादारी गफ? भदौ 14 सम्ममा संविधान नबन्ने कुरा त उनकै पछिल्ला भनाइहरूबाट छर्लङ्गै भइसकेको छ।
झुट नम्बर 3, संविधान निर्माणकै सम्बन्धमा।
अब असार 1 गते प्रधानमन्त्रीले के बोलेछन् हेरौँ न त।
अरू कुनै पनि प्रकारको स्वार्थ नराखिकन सहमतिमा आउनको लागि म अहिले पनि हार्दिक आग्रह गर्न चाहन्छु।
यो पनि झुट बाहेक केही रहेन।
झुट नम्बर 4, संविधान निर्माणका सम्बन्धमा।
उनले गोएबल्स शैलीमा झुट दोहोऱ्याइरहेका छन्। ल हेर्नुहोस् त, यही साउन 10 गते यिनले के बोले।
संविधान निर्माणको काम धेरै अगाडि बढिसकेको छ। झन्डै 90% संविधान निर्माणको काम हामीले सम्पन्न गरेका छौँ।
90% काम सकिएको भए भदौ 14 सम्ममा संविधान जारी गरेर देखाउनु नि, किन फेरि मङ्सिरसम्ममा संविधान ल्याउन सकिन्छ भनेर नयाँ नयाँ जाल फ्याँकेको होला त यिनले।
झुट नम्बर 5, संविधान निर्माणकै सम्बन्धमा।
उनको यो भनाइ चाहिँ अलि हाँस उठ्दो खालको छ। दुनियाँमा समय तोकेर संविधान बनाउने भनिँदैन रे।
संविधान सभाको निर्वाचन गर्दाखेरि हामीले यो संविधान सभालाई एउटा आयु प्रदान गर्यौँ। यो दुनियाँमा अहिलेसम्म मैले हेरेँ यस पछाडिका कालखण्डमा जति देशहरूमा संविधान सभाको निर्वाचन भएको छ कहीँ पनि आयु तोकिएको हुँदैन। त्यसको कामै संविधान बनाउने, जबसम्म संविधान बनाउँदैन त्यसको आयु तोकिएको हुँदैन, न भारतमा न अरू देशमा। तर हामीले चाहिँ आयु तोक्यौँ। हामीले बढ्ता बुद्धिमान काम गऱ्यौँ कि भन्ने लागेको थियो।
ल हेर्नुहोस्, यिनले यो महिना, यो बार, यो गते संविधान जारी गरिन्छ भन्दै आएको सबै कुरा झुट त थियो नै, ती झुट लुकाउन यतिसम्म भने। संविधान निर्माणबारे झलनाथले बोलेका केही झुटहरू प्रस्तुत गरेपछि अब हामी तपाईँहरूलाई राष्ट्रिय सहमतिको सरकार निर्माणबारे झलनाथले बोलेको झुट पनि प्रस्तुत गर्दैछौँ।
झुट नम्बर 1, सरकार निर्माणबारे।
यिनले गत चैत 24 गते आफ्नो सरकारले एक हप्तामै पूर्णता पाउने बताएका थिए।
सरकारले पूर्णता पाउने कुरा पनि मलाई लाग्छ अब चाहिँ एक हप्ताभन्दा लामो जाँदैन भन्ने मलाई लागेको छ। एक हप्ताभित्रमा सरकारले पूर्णता पाउँछ।
कालान्तरमा यो झुट साबित भइसकेको छ।
झुट नम्बर 2, सरकार निर्माणबारे।
चैत 9 गते यिनले आफ्नो सरकारले राष्ट्रिय सहमतिको सरकारको रूप लिने भनेर तपाईँ हामीलाई झुक्क्याए।
र हामी सबैलाई समेटेर यो राष्ट्रिय सहमतिको सरकार बनाउनुको लागि हामी प्रयत्नशील छौँ। त्यो प्रयत्न अब क्रमशः अगाडि बढ्दैछ।
खै त यिनले भनेको कुरा पुरा भएको?
प्रधानमन्त्रीले राष्ट्रिय सहमतिको नाममा पनि झुटको खेती गरिरहेका छन्। झलनाथ खनाल आफ्नै पार्टीका नेता माधव नेपालले राष्ट्रिय सहमतिको सरकार निर्माण गर्न नसकेको भनेर उनलाई हटाउन ज्यान फालेर नै लागे। उनकै असहयोगले माधव सरकार ढल्यो पनि। अनि यिनले राष्ट्रिय सहमतिको सरकार बनाउँछु भन्दै झुट बोलेरै प्रधानमन्त्रीको पद पनि प्राप्त गरे। तर आजका मितिसम्म यिनले राष्ट्रिय सहमतिको सरकार निर्माण गर्ने कुरा गजडीको गफ जस्तै बनेको छ। दर्शकवृन्द, राष्ट्रिय सहमतिको सरकार भन्दै प्रधानमन्त्रीले कति धेरै झुट बोलेका रहेछन्। बाँकी यो रिपोर्टमा।
झुट नम्बर 1, सहमतिका नाममा।
प्रधानमन्त्री बन्नु अघि नै राष्ट्रिय सहमति भन्थे उनी, तर आफू चाहिँ माओवादीको खुट्टा लगाएर बहुमतबाटै प्रधानमन्त्री उम्काए। यो नै अहिलेका प्रधानमन्त्रीको सहमतिका नाममा भएको पहिलो झुट हो।
झुट नम्बर 2, सहमतिका नाममा।
प्रधानमन्त्री बनिसकेपछि पनि कंग्रेस लगायत मधेसवादी दल सबैलाई समेटेर राष्ट्रिय सहमतिकै सरकार बनाउँछु भन्थे उनी गत माघ 21 गते।
हामी यो सरकार निर्माण गर्दाखेरि राष्ट्रिय सहमति निर्माण गर्ने कामको थालनी गर्छौँ र त्यस प्रकारले नै हामी अगाडि बढ्छौँ। सबैलाई समेटेर शान्ति र संविधान निर्माण गर्ने काम हाम्रो मुख्य काम हुनेछ। हामी काङ्ग्रेससँग पनि तराई मधेसका पार्टीहरूसँग पनि छलफल गर्छौँ र एउटा साझा आधार निर्माण गर्न कोसिस गर्छौँ। हामी जहाँबाट सम्भव छ त्यहाँबाट थालनी गर्छौँ।
तर आजसम्म आइसक्दा सबै अरूलाई समेट्न त के, आफ्नै पार्टीभित्रको सहमति जुटाउन पनि धौ धौ परेको छ।
झुट नम्बर 3, सहमतिका नाममा।
सङ्कटको एकमात्र उपाय राष्ट्रिय सहमति हो भनिरहेका छन् प्रधानमन्त्री। यसरी जेठ 14 को यो बोली म्याद थप्न देखाइएको दाँत झैँ बनेको छ।
अहिले देश जुन सङ्कटमा छ, यो सङ्कटको एकमात्र निकास भनेको राष्ट्रिय सहमति हो। सबै दलहरूले राष्ट्रिय सहमति बनाएर संविधान सभाको म्याद थप्नु बाहेक अर्को कुनै विकल्प।
यसरी संविधान निर्माणको म्याद थप्नु अघि राष्ट्रपतिलाई भेटेर फर्कँदै गर्दा पनि उनी सहमतिकै रटान लगाइरहेका थिए।
झुट नम्बर 4, सहमतिका नाममा।
म्याद थपको भोलिपल्ट जेठ 15 गते
राष्ट्रिय सरकारको विकल्प जब तयार हुन्छ म त्यति बेला राजीनामा दिन्छु र राष्ट्रिय सरकार।
तर खै कहिले छोड्लान् र यिनले, अनि कहिले बन्ला राष्ट्रिय सहमतिको सरकार? ठाउँ ओगटेर बसिरहेपछि कसरी बन्छ त राष्ट्रिय सरकार?
झुट नम्बर 5, सहमतिका नाममा।
सहमति सहमति भन्दै आफू चाहिँ राष्ट्रिय सहमति बिनाको सरकारमा बसिरहे उनी।
राष्ट्रिय सहमति निर्माण गर्न म देशका सबै प्रमुख पार्टीहरूलाई दृढतापूर्वक अरू कुनै पनि प्रकारको स्वार्थ नराखिकन सहमतिमा आउनको लागि म अहिले पनि हार्दिक आग्रह गर्न चाहन्छु।
असार 11 गतेसम्म पनि सहमति भन्दै प्रधानमन्त्री आफ्नो आयु लम्ब्याउने बाटो खोजिरहे।
झुट नम्बर 6, सहमतिका नाममा।
साउन 9 गतेसम्म पनि 5 बुँदे सहमति भन्दैछन् उनी।
5 बुँदे सहमति गरिसकेको अवस्था छ अहिले। त्यो 5 बुँदे सहमतिको स्पिरिटका आधारमा सबै पार्टीले हिँड्नुपर्छ, त्यही ढङ्गका हामीले काम कारवाही पनि अगाडि बढाउनुपर्छ भन्ने कुरा मैले राखेको छु। सहमति बनाउने हामी प्रोसेसमा छौँ। सम्भव भएछ भने हामी 3 दलको बैठक आज गर्छौँ।
3 दलको बैठक गरेर 5 बुँदे अनुसार अघि बढ्ने भनिरहँदा प्रधानमन्त्री अहिले आफ्नै पार्टीलाई पनि गन्न छाडिसकेका छन्।
लडाकु समायोजनमा झुट।
शान्ति प्रक्रिया अघि बढ्न लडाकु समायोजनको विषय पनि त्यत्तिकै जिम्मेवार छ। तर प्रधानमन्त्रीले सरकारको आधिकारिक धारणा दिन सकेनन् अनि माओवादीमाथि नै भर परिरहे र भनिरहे पटक पटक कि माओवादी जिम्मेवार छ यसमा।
झन्डै 10 वर्ष युद्ध सञ्चालन गरेर आएको पार्टीको रूपमा र जोसँग आफ्ना लडाकु शक्तिहरू पनि छन्, त्यो शक्ति रहेको पार्टीको रूपमा नेकपा माओवादीको काँधमा अहिले सबभन्दा ठुलो दायित्व छ।
दर्शकवृन्द, शान्ति प्रक्रियाको प्रमुख अङ्ग लडाकु समायोजनलाई पनि झुट बोलेरै अन्यल बनाइरहे हाम्रा प्रधानमन्त्री झलनाथले। अनि सबैलाई समेट्दै सहमतिमा अघि बढ्छु भन्ने उनलाई पछिल्लो समय आफ्नै पार्टी एमालेकै निर्णय पनि करिङ्गालको गोलामा हात हाले जस्तै भएको छ। दर्शकवृन्द, बाँकी यो रिपोर्टमा।
पार्टी अनुशासनमा झुट।
गत जेठ 3 गते मदन आश्रित स्मृतिमा प्रधानमन्त्रीले यसो भनेका थिए।
नेकपा एमाले एकताबद्ध भएर, सङ्गठित भएर, अनुशासित भएर हामीले अगाडि बढ्नुपर्छ। यसो गर्यौँ भने मात्रै हामी हाम्रा दिवंगत नेताहरूप्रति सच्चा श्रद्धाञ्जली अर्पण गर्दै।
तर भएको खै त अनुशासित? एमालेकै यी प्रभावशाली नेतालाई सुन्नुहोस्।
अहिलेको प्रधानमन्त्रीले नेकपा एमालेको निर्णय उल्लङ्घन गरी माओवादीको निर्णय कार्यान्वयन गरेको हो। नेकपा एमालेका नीति र निर्णयमा नचलेर माओवादीका नीति र निर्णयको अनुसरण गरेको हो। एमाले संस्थागत रूपमा स्थायी कमिटीले निर्णय गरेको छ र त्यस निर्णयलाई एकजनाले उल्लङ्घन गरेको छ।
अहिले आफ्नै पार्टीको निर्णयलाई नै लात मारिरहेका छन् प्रधानमन्त्री, अनि अनुशासनको कोरा लगाउन खोजिँदैछ उनलाई।
मलाई कहिले आफ्नै पार्टीभित्रबाट र कहिले बाहिरबाट आक्रमण भइरहेको कुरा म पहिलो पटक सार्वजनिक गर्न चाहन्छु। मैले राम्रो गर्ने कुरा परिस्थिति र मेरो क्षमतामा भर पर्ला, तर मुलुक र जनतालाई धोका दिन भने कुनै हालतमा पनि सक्दिनँ। सङ्क्रमणकालको यस महत्त्वपूर्ण घडीमा फेरि गल्ती नदोहोरियोस् भनेर सजग रहन सरकारको प्रधानमन्त्री र नेकपा एमालेको अध्यक्षका नाताले सबैलाई हार्दिक अपिल गर्दछु।
र यसरी देखिँदैछ कि आफ्नै पार्टीलाई नगनेर माओवादीसँग साँठगाँठ गर्नु प्रधानमन्त्री झलनाथका लागि अरिङ्गालको गोलोमा हात हाल्नु सरह बनेको घटनाक्रमले देखाउँदैछ।
कसैलाई शपथ गराउने वा नगराउने यो स्थायी समितिको सरकारको विषय होइन, न केन्द्रीय कमिटीको विषय नै हुन्छ। कुनै पनि मन्त्री परिषदमा, संसारभरिका मन्त्री परिषदमा कुन मन्त्री कुन पार्टीबाट कुन मन्त्रीलाई ल्याउने वा नल्याउने जस्ता चिजहरू एउटा राजनीतिक सहमति पश्चात कसलाई शपथ गराउने वा नगराउने भन्ने जस्ता विषयहरू प्रधानमन्त्रीका विशेषाधिकारका कुराहरू हुन्छ।
यसरी शपथ गराउने भन्ने प्रधानमन्त्रीको विशेषाधिकारभित्र पर्छ भन्दै आफ्नो सरकार जोगाउन आफ्नै पार्टीलाई नै चिनेनन् प्रधानमन्त्रीले।
अपराधमा झुट।
पत्रकार आक्रमणका आरोपीलाई कारवाही हुन्छ भन्दै जेठ 26 गते यसरी बोलेका थिए प्रधानमन्त्री।
जुनसुकै सङ्गठनको रूप लिएर आएको किन नहोस्, त्यो नेकपा एमालेको कार्यकर्ता भए पनि अपराध कर्ममा छुट पाउँदैन। नेपाल सरकारले दृढतापूर्वक कारवाही गर्छ र अहिले यो विराटनगरमा जुन प्रकारका क्रियाकलापहरू भएका छन् ती अपराधीहरू हुन्, तिनीहरूलाई हामी हाम्रो कार्यकर्ता मान्न सक्दैनौँ र अरू कुनै पनि पार्टीको पनि त्यसरी चाहिँ कार्यकर्ता हो भन्नेले यस प्रकारको अपराध गर्छ भने उनीहरूले पनि छुट पाउने छैन।
तर अहिलेसम्म पत्रकार आक्रमणका योजनाकार परशुराम बस्नेत समातिएका छैनन्। जुन पार्टीको कार्यकर्ता भए नि अपराध गर्नेले छुट पाउँदैन भन्दै थिए प्रधानमन्त्री, तर आफ्नै पार्टीको कार्यकर्तालाई नै सुन पानी छर्किएको टुलु टुलु हेरी मात्र रहेका छन्। अब प्रधानमन्त्रीको यो बाइट राख्छौँ। यहाँ उनी भन्दैछन् संविधान बनाएरै छोड्छौँ
र हामी शान्ति स्थापना गरेर छाड्छौँ भन्ने हाम्रो संयुक्त प्रतिबद्धता हो। त्यसरी नै हामी देशमा संविधान निर्माण गर्ने जुन प्रक्रिया छ त्यो संविधान निर्माण गरेर हामी छाड्छौँ। जनताको हित अनुकूलको संविधान, आम जनताका इच्छा र आकाङ्क्षा बमोजिमको संविधान, राष्ट्रको आवश्यकता बमोजिमको संविधान यो देशको आवश्यकता हो। त्यो आवश्यकतालाई परिपूर्ति गर्नको लागि हामी अगाडि बढ्छौँ भन्ने।
तर होसियार, प्रधानमन्त्रीको यो बोली पनि झुट नहोस् अनि मुलुकले संविधानै नपाउने स्थिति नबनोस्।
दर्शकवृन्द, यो थियो आजको अलगधारको विशेष प्रस्तुति, जसमा आज हामीले यहाँहरू समक्ष झलनाथ खनालले आफू प्रधानमन्त्री भए लगत्तैदेखि बोलेका झुटका फेहरिस्तहरू देखायौँ आजको अलगधारमा, जसलाई हाम्रा सहकर्मी लोमस चापागाईले तयार पारेका थिए। दर्शकवृन्द, हरेक मङ्गलबार र शनिबार साँझ 6:30 बजे इमेज एफएम 97.9 मा र हरेक आइतबार, बुधबार र बिहिबार साँझ 5 बजे इमेज न्युज एफएम 103.6 मा पनि तपाईहरूको रोजाइको यो कार्यक्रम अलगधार यहाँहरूले सुन्न सक्नुहुन्छ। यदि अलगधारलाई कुनै सूचना, घटना, रोचक तथ्यहरू छन् र जानकारीहरू छन् भने यहाँहरूले पनि हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। सम्पर्कका लागि 4006536 हाम्रो कार्यालयको टेलिफोन नम्बर, जसमा यहाँहरूले कार्यालय समयमा बिदाको दिन बाहेक सम्पर्क गर्न सक्नुहुनेछ। यदि यहाँहरू मोबाइलमा सोझै सम्पर्क गर्न चाहनुहुन्छ भने हाम्रो मोबाइल नम्बर हो 9802002006 र यदि यहाँहरू फ्याक्स गर्न चाहनुहुन्छ भने 4432707 हाम्रो फ्याक्स नम्बर हो। यदि यहाँहरू इमेल गर्न चाहनुहुन्छ भने alagdhar@imagechannels.com हाम्रो इमेल एड्रेस हो दर्शकवृन्द, जसमा यहाँहरूले इमेल पनि गर्न सक्नुहुनेछ। हवस् त, आजको अलगधारको प्रस्तुति यति नै। अलगधारको सम्पूर्ण निर्णयलाई बिदा दिनुहोस्।